हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भित्रपट्टि छौँ र नेपाली सेनाले दुईतर्फ सुरक्षा दिएर यति बेला भित्रको अवस्था देखाउन गइरहेको छ र
भने चाहिँ
पहिला हामी इन्टरनेसनलतिर छिर्ने अनि मात्रै हामी चाहिँ यता डोमेस्टिकतिर जाने हो। हामी एक एक हेर्नुपर्छ यहाँ एक एक।
कुतै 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 आउँछ क्या, यो विवाद हुने कुरा नगरौँ क्या, विवाद हुने कुरा नगरौँ क्या।
हाम्रै मान्छे
आएको मान्छे सुई सुई जाउँ न हामी। अब
विवाद गर्न नखोज्नु, जति छन् त्यति नै चेक गर्दा हुन्छ।
सबैजना पाइएको छैन नि त, एटलिस्ट उहाँहरूले हामीलाई यति सुरक्षा दिएपछि
विवाद हुने कुरा नगर क्या, आउँछ क्या, छोडिदेऊ, आउँछ आउँछ, चुप लगाएर हिँड, आउँछ।
उहाँहरूले एन्सर दिनु पर्यो नि त।
यो अतिचार गरेर यो हाम्रै सम्पत्ति हो क्या, जसरी भए पनि तोडफोड गरौँ, नसोचौँ न यार, यो हाम्रो सम्पत्ति होइन यार।
हाम्रै सम्पत्ति हो,
हामी तोडफोड
बिस्तारै
यो हामी भिआइपी कक्षतर्फ हामी देखाइरहेका छौँ।
कोही सकिहाल्यो नि, यहाँ छ कि छैन भन्ने चाहिँ हेर न यार।
होइन
के भन्दैछु नहेर्ने भनेको होइन क्या।
बाहिर हामीले कुन हिसाबले लिएर आएको तपाईँले
ए भाइ सुन न, मैले के भन्दैछु तिमीलाई यार, तिम्रो जति अधिकार मेरो त्यति नै अधिकार हो।
तपाईँहरू बन्दुक लिएर आउनु पर्दैन, सबैलाई मैले सम्झाइदिएको छु सबै, किनभने तपाईँहरू जेन्जी प्रहरी जेन्जी।
दर्शकवृन्द, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भित्रपट्टि छौँ र नेपाली सेनाले दुईतर्फ सुरक्षा दिएर यति बेला भित्रको अवस्था देखाउन गइरहेको छ र खास गरी यो भिडले चाहिँ देशका उच्च पदस्थ व्यक्तिहरू, सरकारका नेतृत्वकर्ताहरू यहाँ लुकाएर राखिएको छ भनिसके पछाडि यो युवाहरू यति बेला सडकमा आएर यो भित्र आउन खोजिरहेका थिए र नेपाली सेनाले नै यसरी सुरक्षा दिएर भित्रको अवस्था के छ, के लुकाएर राखिएको छ छैन, त्यो कुराहरू भन्नकै लागि, त्यो कुरा बुझाउनकै लागि उहाँहरूलाई यसरी लिएर आइराख्नु भएको छ र नेपाली सेनाले कोअपरेट गरिरहेको छ।
जति धेरै न्युजहरू आएको छन्,
आन्दोलनकारी पनि योभन्दा अलिक बढी गर्नु हुँदैन, किनभने संयमता अपनाउनु पर्छ।
किनभने संयमता अपनाउनु पर्छ।
उहाँहरूले यति गर्दै हुनुहुन्छ भने उहाँहरूले पनि यो हाम्रै सम्पत्ति हो, यो हाम्रै सम्पत्ति हो, यो हेरिसके
हाम्रै चिजहरू हुन्, भोलिका दिनमा एयरपोर्टलाई केही भइहाल्यो भने हामीलाई नै घाटा हुने हो। त्यही भएर अब
पहिला
पछाडि संयमता
एयरपोर्टभित्र गइसकेपछि
इन्टरनेसनलतिर,
हामी चाहिँ दुइटैमा हेर्छौँ सर,
यदि होइन रहेछ भने चाहिँ
पहिला हामी इन्टरनेसनलतिर छिर्ने अनि मात्रै हामी चाहिँ यता डोमेस्टिकतिर जाने हो।
हामीलाई दुइटैमा हेराउनु पर्छ।
हामी एक एक हेर्नुपर्छ यहाँ एक एक।
त्यो कुरा गर न यार,
हुन्छ दाइ, हजुरले जे उ गर्छन्
बाहिर बोल्ने किन बोल्नु?
होइन, उहाँहरूले यति कोअपरेट गर्नुहुन्छ भने हामीले पनि गर्नुपर्छ क्या।
त्यही हुन्छ भने हामीले पनि संयमता अपनाउनु पर्छ, त्यो चाहिँ तपाईँहरूले पनि याद गर्नु हुँदैन त्यो चाहिँ।
होइन, उहाँहरूले यति कोअपरेट गर्नुभएको छ भने अति पनि गर्नु हुँदैन है।
हामीले एकदम कोअपरेट गरेको छौँ सर,
भाइ यसरी खिच्नु।
ओके,
हामीले पनि सर एकदम कोअपरेट गरेर
हामी यो
हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ।
ए ओके ओके सर,
कसैले केही पनि नगर्नु।
बाहिर भित्र गएर चाहिँ केही नगर्नु।
हामीले त्यो भित्र चलाउने ओर्ने कुरा केही पनि हुँदैन, जस्ट हामीले एक एक कुरा चाहिँ हेर्न चाहिँ हेर्नुपर्छ है।
अब तर हुन त कहाँ एरियामा छ,
यस्तो है साथी हो, यो राज्यको सम्पत्ति भनेको हाम्रै सम्पत्ति हो,
उहाँ रोक्नु
हामीले केही गर्नै मिल्दैन।
उहाँहरू किन आउनु भएन?
होइन छोडिदेऊ न, होइन होइन होइन, हाम्रो मान्छे लाउनु पर्छ, भइहाल्यो त यार, हाम्रै सेना हो कि के गर्छ कि कस्तो यति साह्रो डराएर
एकछिन एकछिन, यो सेनाहरूको घेरामा बसेर
दर्शकबिन, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र यहाँको अवस्था हामी देखाउन चाहन्छौँ। अरू बेला भिडभाड हुने यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवस्था यस्तो रहेको छ।
हाम्रो मान्छे पख्नु न, हाम्रो मान्छे आएकै छैन, पख्नु न।
होइन, यति भए पुग्छ त हौ।
अरे भाइ, कतिजना तिम्रो मान्छे हुन्छ क्या? ठिक
आइसकेछ, ऊ त्यहाँ छोड्यो, हामी छिरिहाल्यौँ होइन, हामी अहिले सेफ जोनमा छौँ, चुप लाएर हिँडौँ न हामी। अब कुद्दै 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 आउँछ क्या यो। विवाद हुने कुरा नगरौँ क्या, विवाद हुने कुरा नगरौँ क्या। आएको मान्छे सुई सुई जाउँ न।
विवाद गर्न नखोज्नु, जति छ चेक गर्दा हुन्छ।
विवाद हुने कुरा नगर क्या, आउँछ क्या, छोड्यो, आउँछ आउँछ, चुप लाएर हिँड, आउँछ।
एकछिन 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 एकछिन।
हामीले न्यु पनि खोजेको होइन।
एकछिन बस्नु, एकछिन एकछिन। ए हल्ला नगरौँ।
हो, यस्तो यस्तो काम
यस्तो अपद्र व्यवहार देखायो भने फेरि एकछिन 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 ए एकछिन न यार, यहाँ रोक्नु भनिरहेछन्।
ओके। ए सर, कता जानुभयो?
ठिक छ, हामी वेट
ल ओके, अहिले हामी इन्टरनेसनल एयरपोर्टभित्र बसेका छौँ।
हामीले हो हल्ला केही गरेका छैनौँ।
इन्टरनेसनल एयरपोर्टभित्र
यो सेनाको घेरामा राखेर त्रिभुवन इन्टरनेसनल
आफ्नो
एयरपोर्ट चेक गर्ने अथोरिटी जुन पाएका छन्।
त्यागेर उहाँहरू आउनु भएको छ, मान्नुपर्छ।
म्याम कुरा बुझ्नु सोध्नु उहाँहरूलाई पनि, उहाँहरू यहीँ बिहानै देख्नुहुन्छ, त्यस्तो केही पनि छैन कि।
हजुर, हजुरहरूलाई के लाग्छ यहाँ अब?
भित्र गएर भिआइपी खोजेर हेरेर
होइन, सबैजनाले भनिरहनु भएको छ कि प्रधानमन्त्रीदेखि लिएर अरू नेता, चुप लाग्नु न भाइ, नेताहरू यहाँभित्र बस्नु भएको छ भनेर कुराहरू आइरहेछ। जसरी तपाईँहरूलाई चाहिँ केही खबर छ कि छैन, केपी ओलीलाई भिआइपी रुममा लुकाएर राखेको छ भन्ने कुराहरू आइरहेछ, तपाईँहरू के भन्नुहुन्छ यसमा? केही छ तपाईँहरूले कहीँ कतै देख्नु भएको छ? सर,
यो
तपाईँहरूले केही
सुन्नु न, सबै भइसकेको छ क्या, अब जे हुन्छ राम्रै गर्नुपर्छ।
म पनि त सोध्न पाउनु पर्यो नि त।
एकछिन, हामी
सोध्न पाउनु पर्यो नि। पाउनु पर्यो नि त। हजुरले
पाउनु एन्सर दिन पाउनु, उहाँहरूले एन्सर दिनु पर्यो नि त।
यो अतिचार गरेर यो हाम्रै सम्पत्ति हो क्या, जसरी भए पनि तोडफोड गरौँ।
बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्।
होइन, मैले
तपाईँहरू बिस्तारै बिस्तारै बोल्नुहोस्, उहाँहरूको एन्सर सुन्नु परेन, तपाईँहरू मात्रै चम्केर मात्र हुन्छ।
पत्रकारहरू सुन्नु न सर।
होइन, त्यही त उहाँहरूको कुरा सुन्नु पर्यो नि त, तपाईँहरूको कुरा मात्रै सुनेर हुन्छ।
शान्त हो, सबजना एकछिन चुप चुप लागौ।
यो सम्पत्ति हाम्रै हो।
भोलि यहाँ तोडफोड भयो भने बाहिर भएका हाम्रै दाजुभाइ आउन पाउँदैनन् यहाँ, त्यसैले एकदम संयमित भएर।
हामीलाई चाहिँ अहिलेसम्म प्रधान, हामी पनि तपाईँहरूको एकदम फलो गरिरहेछौँ। हामी तपाईँहरूसँग फिजिकल्ली उपस्थित हुन नसके पनि हामीले मनबाट हामी जेन्जी भनेर हामी अस्तिदेखि नै हिजोको जुन खबरले गर्दा हाम्रो पनि मन रोएको छ, आज त्यसको बदलामा जेन्जीहरूले जुन गरेको छ त्यसमा हाम्रो समर्थन छ। त्यसको लागि त्यसैको लागि म मेरो नाइट ड्युटी भए पनि म दिउँसोदेखि नै यो कार्यालयमा आएको छु। त्यो आउँदाखेरि एयरपोर्ट कम्प्लिटली क्लोज छ, त्यो भएको हिसाबले प्रधानमन्त्री
होइन, अघि बिचतिर प्लेनहरू उडिराख्दाखेरि चाहिँ सबैजनाले
म भन्दैछु म्याम, रेस्क्यु भएको छ क्या।
अघि 11 बजेदेखि
एकछिन उहाँको कुरा सुन्न दिनु।
मेरो कुरा पनि सुनिदिनु।
ल,
हजुरको शुभ नाम? हजुर, प्रयाग न्यौपाने होइन? हजुर यहाँ एयरपोर्टको कर्मचारी हो होइन? हजुरले अघि 11 बजेदेखि के अरे हेलिकप्टरहरू उडिरहेछ, नेपाली सेनाका हेलीहरू उडिरहेछ, त्यो कहाँ गइरहेछ, कहाँबाट? यहीँबाट नियन्त्रण हुँदो होला नि त, पक्कै पनि यहीँ टावरबाट हुँदो होला नि त।
तपाईँले सुनाइदिउँ, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 143वटा अर्गनाइजेसन छन्, हो कि होइन? अरूलाई पनि सोध्नुहोस्। त्यसमध्येको एउटा अर्गनाइजेसनको म मान्छे हो, सायद म बोल्नुपर्ने मान्छे हो होइन जस्तो लाग्छ, तैपनि म तपाईँहरूको समर्थन भएको हिसाबले म बोल्दैछु है। त्यो भएको हिसाबले चाहिँ मेरो 7 बजेदेखिको ड्युटी हो। 7 बजेदेखि भोलि बिहान 7 बजेको ड्युटीमा म चाहिँ यो विषम परिस्थितिमा चाहिँ यसमा आउने सुरक्षाको दृष्टिकोणले प्लस हामीले जेन्जीको जुन त्यसलाई पनि समर्थन गर्न सकियोस्, के गर्न सकियोस् भन्ने हिसाबले चाहिँ म 5 बजे, अहिले बेलुकीको 5 बजे नै कार्यालयमा यताबाट तपाईँहरूको सबै उ थियो, म चाहिँ उतापट्टिको गेटबाट आउँदाखेरि त्यतिन्जेलसम्मको लागि यो ठाउँमा कम्प्लिटली खाली नै छ। त्यसमा तपाईँहरूले उ गर्नुपर्ने कुनै कारण त्यस्तो केही पनि छैन। तपाईँहरूलाई त्यो कुरा चाहिँ अस्योर गराउँछु म।
होइन, तपाईँहरूले अझै पनि हेर्न चाहनुहुन्छ भने चाहिँ
ठिक छ, हजुरको कुरा सक्नुभयो।
सर अब हामी भन्छौँ, हामी चाहिँ यतिजना आएको छौँ, सबै मान्छेको जिम्मा लिएर आएको छौँ। हामीले पनि जिम्मा पुष्टि दिनुपर्छ, त्यही भएर हामीलाई हेराइदिनु छ कि छैन।
ल सरी, जाऊँ हामी हाम्रो काममा जाऊँ, हाम्रो काममा जाऊँ।
हाम्रो एकछिन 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 यहाँ प्लेनहरू कति बजीदेखि उडेको छैन? अन्तर्राष्ट्रिय होस् या राष्ट्रिय होस्, प्लेनहरू कति बजीदेखि उडेको छैन?
उहाँलाई भनेर नि
हजुरहरू एयरपोर्टको कर्मचारी भइसके पछाडि कसरी डिटेल हुँदैन?
उडेछ सर, 12-1 बजेपछि होइन, हेलिकप्टर
त्यो रेस्क्यु फ्लाइटहरू त्यो आगो लाएर माथि रेस्क्यु फ्लाइटहरू उडेको छ क्या, रेस्क्यु फ्लाइटहरू छ नि, हो उडेको छ त्यो रेस्क्यु फ्लाइटहरू क्या म्याम, रेस्क्यु फ्लाइटहरू छ नि, मान्छे अड्क्यो के थाहा भएन, आगो लागि भयो, माथि मान्छे अड्क्यो, त्यस्तोलाई रेस्क्यु फ्लाइटहरू उडेको छ क्या।
हेलिकप्टर हामी बिहान एयरपोर्टमा हजुर, त्यो भए थाहा छैन, नत्र भने एयरपोर्टमा उडेको छ।
तपाईँ हामी तल केही सल्लाह गरेर आएन।
ल विवाद नगरौँ, हामी जाउँ सर आफ्नो काममा जाउँ। ल हटिदिनु, हटिदिनु तपाईँहरू।
र दर्शकवृन्द, यो भित्रको माहौल हामी देखाइरहेका छौँ। यहाँ अहिले यो भिआइपी कक्षमा देशका उच्च पदस्थ व्यक्तिहरूलाई सुरक्षा दिएर राखिएको छ भन्ने यो युवाहरूको आरोप पछाडि सेनाले खास गरी यहाँ देखाइरहेको छ के छ अवस्था, त्यो जानकारी गराइरहेको छ र भिआइपीमा लगेरै देखाएर यो भिडलाई चाहिँ उहाँहरूले त्यो विश्वास दिलाउन चाहनुहुन्छ र त्यो हेराउनको लागि उहाँले लगिराख्नु भएको छ।
देखाएर विश्वास दिलाउनुहुन्छ भन्ने हामी आशा गरौँ, किनभने उहाँले आफ्नो जागिरको लागि नै थाती राखेर उहाँले हामीलाई रुमसम्म लिएर जाँदै हुनुहुन्छ।
यो भिड नियन्त्रणभन्दा बाहिर गइसकेको छ र पक्कै पनि आज दिनभरिको जुन यो घटनाक्रम हेर्ने हो भने यो देश कता जाँदैछ, के भइरहेको छ। अहिले देशका विभिन्न ठाउँ जानेदेखि लिएर विदेश जानेहरूको पनि अलपत्र अवस्था छ। हामी देख्न सक्छौँ र भिआइपी कक्षतिर उहाँहरू लाँदै हुनुहुन्छ।
कता हो भिआइपी कक्ष?
यतैबाट हिँड, यतैबाट हिँड। युवा मन नेपाल।
यस्तो हो कि यो एउटा कुरा चाहिँ है, संयमित चाहिँ हुनुपर्छ, किनभने हरेक वर्ष के सोच्नु पर्यो भने सम्पत्ति चाहिँ हाम्रै हो है।
यहाँ त हामीले केही क्षति गऱ्यौँ भने भोलि हामीले नै तिर्नुपर्छ।
हो, त्यही भएर त्यति चाहिँ सोचौँ भन्ने कुरा हो, भन्ने कुरा मात्रै हो। त्यही भएर तपाईँहरू एटलिस्ट त्यो संयमता चाहिँ अप्नाउनु, सबैको कुरा राख्न पालो आउँछ, त्यही भएर तपाईँहरू एटलिस्ट त्यही कुरा चाहिँ विचार गर्नु भन्नु मात्रै हो, अरू केही पनि होइन।
यो जुन भिआइपी कक्ष छ, हामी भिआइपी कक्षतर्फ लाग्दैछौँ यतिखेर।
धेरै यति भिआइपी गरौँ अनि आउँ है त।
हुन्छ हुन्छ,
त्यति बुझ्दिनँ है त। हुन्छ,
एकछिन एकछिन, उहाँहरू पनि हामी उहाँ सरको कुरा पनि बुझ्छौँ।
यति त गरिसक्यो।
कन्भिन्स पनि गरिसक्नु छैन। अब यहाँ प्लिज दाइ एकछिनलाई छोडिदिनु, उहाँलाई मैले रिस्क लिएर ल्याएको, मलाई कति फोन आयो होला। अब यहाँ हाम्रो सिसिटिभीदेखि लिएर फरेन मिडियादेखि लिएर सबै आउँछ। तपाईँ हामी सिन भइसक्यौँ, यहाँ छैन यो हामीले भिआइपी केबाट देखियो
सर, हामी हेर्न
यहीँबाट हेर्नु। सर, तपाईँ हामीले
सर, हामी एकदम समय
म एकचोटि हेरौँ।
ल म्यामले हेरेर आउनुहोस् एकछिन छोड्नु।
हुन्छ, त्यसरी त भएन सर। यहाँ
दसैँजना जानु भने के छ?
ललिपप जस्तै भयो क्या यहाँ त। त्यसो भए आएर त हामीलाई उयो ललिपप चुसाए जस्तै भयो क्या त्यो ललिपप।
होइन होइन, उहाँ गएर हेरेर आउनु।
म एक्लै गएँ भने भोलि साथीहरूले मलाई
ल हजुर जानु जानु।
मान्नुहुन्छ तपाईँहरू मलाई?
त्यस्तो नभन्नु न।
मान्नुहुन्छ?
हल्ला नगरौँ यहाँ, यो एकदम एकछिन एकछिन सब बाहिर पछाडि। यो हामी भिआइपी कक्षतर्फ हामी देखाइरहेका छौँ।
कोही सकिहाल्यो नि, यहाँ छ कि छैन भन्ने चाहिँ हेर न यार।
कस्तो यार, अतिचार पनि नगरौँ न यार।
कसरी अत्याचार? हामीले कसरी अत्याचार होइन, कसरी अत्याचार गरेको?
हेर्न त हेरौँ, हेरेर जाउँ के, हेरेर जाउँ न, कहाँ हेर्ने, हेरौँ न त, हेरेर जाउँ न।
हामीले हेर्न नपाउनु, हामीले हेर्न कसरी अत्याचार गरेको? हामीले यसरी एकदम पिसफुल भएर
म अति भयो, बरु मार्नु तपाईँहरू, गर्नु मलाई बाहिर लगाएर मार्नु,
होइन सर, हजुर सर,
के भन्दैछु, नहेर्ने भनेको होइन क्या।
तपाईँहरू मलाई बाहिर लगाएर मार्नु।
हामी बाहिर हेर्नु, बाहिर हेर्नलाई
तपाईँलाई जे गर्नु
सुन्नु
बाहिर हामीले कुन हिसाबले लिएर आएको तपाईँले
ए भाइ सुन न, मैले के भन्दैछु तिमीलाई यार,
हजुर सर,
बरु मलाई लगेर बाहिर
तिम्रो जति अधिकार मेरो त्यति नै अधिकार हो।
होइन सर,
मैले भन्न खोजेको के हो भने हेरौँ,
होइन, तपाईँहरू आपसमा झगडा गरेर बस्नु हो, तपाईँहरू
हुन्छ म मान्छु।
तर आमा सुन न, सिसी क्यामेरा हेर्दैन हामी के गर्नु भन त ल।
आपसमा झगडा गरेर बस्नु, हामीमाथि माया छैन देशको, तपाईँहरू आपसमा झगडा गरेर बस्नुहुन्छ।
उस्तै पऱ्यो दोस्ती टुट्छ।
त्यहाँ त हेर्न जानु।
हेर्नु गएर
अब थाहा पाउनुभयो हेर्नुहोस्।
यहाँ छ जस्तो लाग्छ मलाई।
दाइ आउनु।
लिफ्ट भनेको क्या माथि जान मैले यो ठाउँमा आएको थिएँ पहिला, प्लिज हेर्नु नि बरु मलाई बाहिर जान्छु, मलाई जे गर्नुपर्छ गर्नु। यत्रो गरिसकेँ अब।
यो भिभिआइपी कक्षमा पनि कोही नभेटेपछि जेन्जी पुस्ताहरू फर्किँदैछन् बाहिर, जहाँ यो भिभिआइपी कक्षमा कोही दलीय नेताहरू भिभिआइपीहरू लुकेर बसेका छन् कि भन्ने आशंका जो थियो अब क्लियर भएको छ। सब चेक भइसकेका छन् सब।
प्लिज साथीहरू अब ल।
एयरपोर्टभित्रको यो क्राउड देख्न सक्छौँ हामी।
मेरो चित्त बुझेको छैन, मेरो विरोध छ यसमा, आपत्ति छ यसमा। यो हामीलाई ललिपप देखाए जस्तो भयो, दुईटा टोयलेट बाथरुम देखाएर हामीलाई यो ललिपप देखाए जस्तो भयो।
अझै पनि सन्तुष्ट छैनन् आन्दोलनकारीहरू।
हामीलाई यो चित्त बुझ्दा भएन।
होइन होइन, ठिक छ, नेपाली सेनालाई हामीलाई सपोर्ट गरौँ, तर भित्र गएर हामीलाई ललिपप देखायो। होइन सर, म होइन सर, होइन सर, होइन सर, मलाई नमस्कार सर, म कसैको नम्बर पनि लिन्न सर। होइन सर, म लिन्न पनि, मलाई भोलि कोही भेट्नु भयो भने सर, म यदि सेनाको हो भने
भोलिका दिनमा के होला?
अपशब्द युज नगरौँ न यार, अपशब्द युज नगरौँ न। तर चित्त बुझेन, ए चित्त बुझेन, चित्त बुझेन नि त।
तपाईँ र म यत्रो अहिले त्यहाँ थियौँ।
होइन क्या सर, आफ्नो रिस्कमा गरिदिनु भयो,
तपाईँ
अनि हजुरले
मेरो नम्बर
सरप्रति केही नहोस्, सरमाथि केही नहोस्।
ल हामीले जति खोजे पनि केपी ओली चोर यहाँ छँदै छैन
सरले धेरै गरिदिनु भयो के, सरलाई के
हामीले जति होइन हजुर सरलाई अप्ठ्यारो छ
ल मलाई त्यहाँ अप्ठ्यारो नपारिदिनु न, यत्रो गरिसक्यो।
प्लिज सरलाई गाह्रो नगरिदिनु,
त्यो कुरा चाहिँ म बुझ्छु।
म त
सरले धेरै गरिदिनु भयो।
उहाँले अर्को साथीलाई भनेर उहाँलाई झकझकाएर आफू आउनु हो बिचरा अगाडि।
उहाँ चाहिँ आफ्नो रिक्समा लिएर आउनुभयो, तर चित्त चाहिँ बुझ्दो, जवाब चाहिँ त्यहाँबाट देखिएन क्या।
अब जिउनु भइसकेको छ, अब घर जाने, भोलि पनि त्यसो गर्नु। अब होइन कि तपाईँले
भोलि त हाम्रो सिधै छ नि। अब
एउटाले त नेतृत्व गर्नु पर्यो।
जनताबाट निर्वाचित हामीलाई कार्यकारी।
धेरै बन्दुक बोकेर नआउनुहोस् है।
तपाईँहरू बन्दुक लिएर आउनु पर्दैन, सबैलाई मैले सम्झाइदिएको छु सबै, किनभने तपाईँहरू जेन्जी प्रहरी, जेन्जी जवान नेपालको इज्जत, उहाँहरू नि जेन्जी नेपालको इज्जत।
त्यही भएर उहाँहरूले त्यति गरिसकेपछि
एकदम धैर्यता भएर बाहिर निस्किनुहोस्। अगाडि
हामी जाउँ अब, केही भेटिँदैन होइन? यहाँ होइन, भैरवको छ, भैरव
त्यही भएर किन यहाँ बसिरहनु?
भित्र जति देखायो नि आर्मीले के अनुरोध गर्यो भने अन्तिमसम्मै देखायो। अब
सबै देखाउनुपर्छ।
जागिरको रिस्क लिएर लगेको छ भाइ। ठाउँमा भए के गर्थ्यो भन त?
होइन,
होइन, भैरव हो क्या, 500% भैरव गण, भैरव लैसक्यो, भैरव नभए यहाँको गण हो, मेन गण।
ए, यो आर्मीको मेन यहीँ सबैजना
आर्मीकै ब्यारेकमा गएको क्या? तिनीहरू चलेको छैन त्यहाँ आउँदाखेरि त।
उहाँ सबै।
यो
हामीले गएर हेऱ्यौँ, उ गऱ्यौँ भन्ने अब मासलाई उचाल्ने हो भने भोलिको दिनमा हामीलाई क्षति हुने हो। सिधा कुरा। हो, त्यति कुरा बुझ्दो रहेछौ त भाइ। हामीले हेरेर आयौँ, थिएन भनिदिने।
अब भनेको हामी भद्रकालीको गढ जाने हो।
हो कि होइन सर भन्नु त? एउटा कुरा नि भाइ,
भिडलाई शान्त गरौँ, छैन रहेछ बरु अन्त जाऊँ भन्नुपर्छ।
मैले भनेको नि सुन भाइ, हामीले हेर्न पाइनौँ अन्तिमसम्म भन्दाखेरि हामीलाई पर्ने हो भाइ।
ब्यारेकभित्र नि हेर्नुपर्ने हो क्या खासमा।
भोलि यदि भित्र यहाँ भएको थाहा भयो भने हामीलाई गाह्रो हुन्छ, यो कुरा नि बुझौँ। कुरा पछि पनि सोध्नुपर्छ।
त्यहाँ त कहाँ बस्छ नि ब्यारेक?
सिंहदरबारमा आगो लाग्यो नि, सिंहदरबारमा आगो लागेको अर्को पाटो, त्रिभुवन विमानस्थलमा आगो लाग्नु भनेको भोलि हरेक कनेक्सन त्यति बुझ्ने मान्छेले संयमित होइन भाइ। यो भिड गर्दैन।
एक ठाउँ खोज्दै लाउँदैन, कस्तो कुरा।
भिड हामी देख्न सक्छौँ। ए हुन्छ, हस् हस्। भिड त्रिभुवन विमानस्थलको अगाडि देख्न सक्छौँ हामी। जाउँ। जुन यो भिड छ, भित्रको आशंका प्रधानमन्त्री।